आए कृष्ण बाँसुरी बजाउँदै, मयूर मुकुट सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। आए कृष्ण बाँसुरी बजाउँदै, मयूर पाख सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हरे कति मिठो बाँसुरी बज्यो, धुन धुन बजाउने श्री कृष्ण उनै हो, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। कति मिठो बाँसुरी बज्यो, धुन धुन बजाउने श्री कृष्ण उनै हो, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि बोल। वैजयन्ती मालाको हार लाउने कृष्ण नाम हो भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। वैजयन्ती मालाको हार लाउने कृष्ण नाम हो भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। आज त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। गरौँ काम पेटभरि खानालाई, जपौँ राम वैकुण्ठ जानलाई।
हरे खानालाई
गरौँ काम पेटभरि खानालाई, जपौँ राम वैकुण्ठ जानलाई। गरौँ काम पेटभरि खानालाई, जपौँ राम वैकुण्ठ जानलाई।
हरिबो
हरे गरौँ काम पेटभरि खानालाई, जपौँ राम वैकुण्ठ जानलाई। गरौँ काम पेटभरि खानालाई, जपौँ राम वैकुण्ठ जानलाई, जपौँ राम वैकुण्ठ जानलाई, जपौँ राम वैकुण्ठ जानलाई। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज ओ वासुदेव भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं, कृष्ण वासुदेवाय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त शौनकादि जन जगतको अधिपति प्रभु परमात्मा भगवानले रचाएका लीला चरित्र वृत्तान्त पाखन महिमा हजुरका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छ राजन। आज परब्रह्म परमात्मा भगवानले यी सारा लीलालाई विस्तार गरी बक्सनुभयो। प्रभु बालमुकुन्द भगवानले गोवर्धन पर्वतलाई धारण गर्नुभयो। 7 दिन 7 रातसम्म गोकुलवासीलाई भगवानले रक्षा गर्नुभयो। गोकुलवासी प्रभुका निकटमा आए प्रार्थना गरे, हे कृष्ण, आज तिम्रा कारणले गर्दा हामी रक्षित भयौँ, धन्य भगवान धन्य भन्दै परमात्मालाई बारम्बार भजिरहेका थिए राजन। 7 दिन 7 रातसम्म गोवर्धन पर्वतलाई धारण गरेर भगवानले स्थापित गराउनुभयो। गोकुलवासीलाई रक्षा प्रदान गर्नुभयो। लीला भगवानले यसरी विस्तार गर्नुभयो। अब आफ्ना गृहमा विराजमान भइरहेका परमात्मा एक दिनको समय नन्द बाबा व्रतानम उत्तम व्रत एकादशी व्रत बस्ने गर्नुहुन्थ्यो। मध्यरात्रि दशमीको दिनमा गङ्गा स्नान गर्न जानुभएछ राजन। रात्रिको समयमा वरुण देवका दूतहरूले समातेर वरुण लोक पुर्याइदिनु भएछ प्रभु। मध्यरात्रि गङ्गा स्नान गर्न जान नहुने रातिमा गएका नन्द बाबालाई वरुण दूतहरूले समातेर वरुण लोक पुर्याइदिनु भयो। घरमा पिताजी आउनु भएन। आमा रुन थाल्नुभयो। आमाको रुदनलाई रोक्नका लागि पिताजीको खोजी गर्न जानुभयो। बालमुकुन्द भगवान विभिन्न क्षेत्र भ्रमण गर्दै जाँदा कहाँ पुग्नुभएछ भन्दा लीलाधारी जगतको अधिपति वरुण लोकै पुग्नुभएछ। वरुण लोकमा वरुण देवले परमात्माको स्वागत गर्नुभयो। म त भगवानको खोजी गर्न आएको, पिताजीलाई हजुरले लिएर पो आउनु भएको छ कि प्रभु भन्दा गल्ती गरेछन् मेरा सेवकहरूले, मध्यरात्रि गङ्गा नुहाउन जानुभएको हजुरको पिताजीलाई समातेर लिएर आएछन्, मैले सकुशल राखेको छु भगवान भन्नुभयो। लौ त प्रभु, त्यसो भने भगवानलाई लिएर जाउँ भन्दा हजुर मेरा निकटमा आएर मैले हजुरको पूजा गर्न नपाउनु यो हुन सक्दैन हरि भन्दै वरुण देवले परमात्माको पूजा अर्चन गर्नुभयो। त्यसपछि आफ्ना पिताजीलाई लिएर परमात्मा फर्किने सोचमा हुनुहुन्थ्यो। यहाँसम्म आइपुग्नुभयो पिताजी भने गोलोक धामको पनि दर्शन गराउँछु भनेर परमात्माले गोलोक धाम हुँदै आज जगतको अधिपति पिताजीलाई पवित्र पुण्य भूमिमा पुर्याएर फेरि गोकुलका तर्फ प्रस्थान गरिबक्सनुभयो राजन। जब गोकुलमा आउनुभएको थियो, ग्वाला बालाहरूले थाहा पाए, हे कृष्ण तिमीले आफ्नो पितालाई गोलोक धामको दर्शन गराएछौ, हामीलाई कहिले लिएर जान्छौ, हामीलाई के लाँदैनौ र भन्दै प्रार्थना गर्दै पुकार गर्दै बारम्बार भगवानलाई भजिरहेका थिए राजन। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने,
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। अरे हामीलाई गोकुल लाने कि नलाने। अरे हामीलाई गोकुल लाने कि नलाने।
घुम्रिएको कपाल तिम्रो हातमा बंसी बाजा, घुम्रिएको कपाल तिम्रो हातमा बंसी, प्यारो हाम्रो कृष्ण प्रभु साथ लगाइदेऊ आज।
ए घुम्रिएको कपाल तिम्रो हातमा बंसी बाजा। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। अरे हामीलाई गोकुल लाने कि नलाने। अरे हामीलाई गोकुल लाने कि नलाने।
हरे यमुनाको निलो जलमा कृष्णजी नुहाउने,
ए यमुनाको निलो जलमा कृष्णजी नुहाउने।
हरे हातमा वंशी शिरमा मुकुट क्या राम्रो सोहाउने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
जय हो जय हो।
गोकुल लाने कि नलाने।
भगवान सम्झाउँदै निवेदन गर्दै प्रार्थना गर्दै हुनुहुन्थ्यो, धन्न नमान, समय आएपछि तिमीहरूलाई पनि मैले गोलोक धामको लिएर जानेछु है बाबु भन्दै प्रार्थना गरिबक्सनुभयो राजन। यसरी लीलाधारी परमात्मा भगवानले अनगिन्ती लीलालाई विस्तार गराइबक्सनुभयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवान अब ग्वाला बाला गाई वस्तुका साथमा अनगिन्ती लीलाका साथमा गोपीहरूका माझमा लीला रचाउन वृन्दावन कुञ्जगलीका तर्फ परब्रह्म परमात्मा भगवान प्रस्थान गरिबक्सनुभयो राजन। मधुबन कुञ्जगलीमा गएर वेणुनाद गरेपछि भगवानले बजाएको वेणुनादको धुनलाई सुनेर सारा गोपी तछाड मछाड गर्दै प्रभुको दर्शनको आशा लिएर घनघोर जङ्गलका तर्फ परमात्मा सवार हुँदा भए राजन। मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा घर छोडी गोपिनी वृन्दावनमा,
घर छोडी गोपिनी वृन्दावनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा।
जय हो।
वृन्दावन गएर प्रभु कृष्ण भेटेर,
वृन्दावन गएर प्रभु कृष्ण भेटेर,
रोदर्शन गोपिनी बाटो छेकेर, रोदर्शन गोपिनी बाटो छेकेर। यसै त चञ्चल हुने गोपिनीको सधैँ मन, यसै त चञ्चल हुने गोपिनीको सधैँ मन, मुरलीको मिठो धुन आउन थाल्यो झन्, मुरलीको मिठो धुन आउन थाल्यो झन्, अरे मुरलीको मिठो धुन आउन थाल्यो झन्, मुरलीको मिठो धुन आउन थाल्यो झन्।
रात्रिको समय थियो। परमात्माका निकटमा आज भगवानले गोपीको परीक्षाका निमित्त सारा गोपीहरूका हुलबाट एउटी गोपीलाई लिएर अन्तर्ध्यान भइबक्सनुभयो राजन। गोपीहरू चिन्तित भए परमात्मा भगवानको खोजीमा लागे। हे भगवान, आज के हाम्रो भक्तिमा के कमी थियो र परमात्मा हजुरले हामीलाई त्यागेर एउटी गोपीलाई मात्र लिएर सवार भइबक्सनुभयो हरि भन्छन्, रुन्छन्, कराउँछन्, पुकार गर्छन्, एक आपसमा सोध्छन्, बिलाउन गर्छन्। जगतको अधिपतिको दर्शनको आशा गरेर सोध्दै खोज्दै परमात्मा भगवानको दर्शनको अनि आफ्ना निकटमा परमात्माको लीलाको आशा गरेर सवार भइरहेका थिए राजन। एक गोपी अर्को गोपीका निकटमा बारम्बार सोधिरहेकी थिइन्, कहाँ जाउँ, कसो गरौँ, कसरी भगवानको दर्शन मिल्ला। भगवानले हामीलाई त्यागेर सवार भइबक्सनुभयो, अन्तर्ध्यान हुनुभयो, कहाँ गइबक्सनुभयो भन्दै बारम्बार पुकार गर्दै प्रार्थना गर्दै बिलाउन गर्दै सोधिरहेका थिए राजन। देखेथे हो कि गोपी ने मेरो बाला कृष्णलाई यो जुनेले रातैमा तिम्रो घर गाउँमा।
देखेथ्यौ कि गोपीले मेरो बाला कृष्णलाई यो जुनेले रातैमा तिम्रो घर गाउँमा। देखेथ्यौ कि गोपीले मेरो बाला कृष्णलाई यो जुनेले रातैमा तिम्रो घर गाउँमा।
जय हो।
सुनेथ्यौ कि गोपीले मुरलीको धुन यो जुनेले रातैमा तिम्रो कानैमा। सुनेथ्यौ कि गोपीले मुरलीको धुन यो जुनेले रातैमा तिम्रो कानैमा, आज तिम्रो कानैमा, हो तिम्रो कानैमा।
यति सोझो बाउको छोरो बाउको इज्जत फाल्यो।
यति सोझो बाउको छोरो बाउको इज्जत फाल्यो।
गोकुलैमा कृष्ण चोरले उठायो भई चालो भरिलाई।
देखेथ्यौ कि गोपीले मेरो बाला कृष्णलाई यो जुनेले रातैमा तिम्रो घर गाउँमा। देखेथ्यौ कि गोपीले कानैमा, हरि तिम्रो कानैमा।
जगतको अधिपति परमात्मा भगवानको दर्शनको आशा लिएर विभिन्न क्षेत्र भ्रमण गर्दै गएका गोपीहरू अन्तर्ध्यान हुनुभएका परमात्मा भगवानका निकटमा परमात्माको भक्तले कर्षण गर्दो भयो राजन। गोपीहरूका निकटमा जाउँ जाउँ परमात्मालाई जाग्न थाल्यो। यति भक्ति गर्दा रहेछन् गोपी, मलाई याद गरिरहेका छन्, बिलौना गरिरहेका छन्, मैले गोपीहरूलाई दर्शन दिनै पर्छ भनेर परब्रह्म परमात्मा गोपीहरूका निकटतर्फ वेणुनाद गर्दै वृन्दावन कुञ्जगलीका तर्फ सारा गोपीहरूका माझमा परमात्मा सवार भई बक्सनुभयो राजन। लीलाधारी जगतको अधिपति वेणुनाद गर्दै आएको देखेर गोपी प्रसन्न मुद्रामा भगवानलाई भजे, प्रभुका गुणानुवादहरू गाए, प्रार्थना गरे। बारम्बार भगवानलाई आफ्ना निकटमा देखेर एकै स्वरमा सारा गोपीहरूले पुकार गरिरहेका थिए राजन, आए मुरारी लौ आए मुरारी, मेरो गीत गाउँदै आए मुरारी,
आए मुरारी लौ आए मुरारी, मेरो मुरारी लौ आए मुरारी, मेरो गीत गाउँदै आए मुरारी, आए मुरारी लौ आए मुरारी, आए मुरारी लौ आए मुरारी, मेरो गीत गाउँदै आए मुरारी।
जय हो।
अरे आए मुरारी लौ आए मुरारी, आए मुरारी लौ आए मुरारी, मेरो गीत गाउँदै आए मुरारी, मेरो गीत गाउँदै आए मुरारी, मेरो गीत गाउँदै आए मुरारी।
हरे हरे आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। ए आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। हरि नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, हरि नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
कृष्ण तिम्रो वंशीले घायल पार्यो मन,
कृष्ण तिम्रो बंसीले घायल पार्यो मन,
घर छोडी आयौँ हामी तिम्रै वृन्दावन।
आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
हेलो, जय हो।
आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। हरि नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, हरि नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
भगवानलाई भज्दै प्रार्थना गर्दै सारा गोपीहरू जगतको अधिपतिका ध्यान मन कीर्तनमा लाग्न थाले। भगवानले उनीहरूलाई रासलीलामा रमण गराउने तयारी गरिबक्सनुभयो। जगतको अधिपतिले सारा गोपीहरूका इच्छालाई परमात्माले परिपूर्ण तुल्याइबक्सनुभयो। दृढ भक्तिको भाव गोपीहरूका माझमा परमात्माले जगाइदिइबक्सनुभयो राजन, जसका कारणले गर्दा परमात्मा सारा गोपीहरू प्रभुका ध्यान मन कीर्तनमा रमे। लीलाधारी जगतको अधिपतिले उनीहरूका इच्छालाई परिपूर्ण तुल्याउँदै एकबाट अनेक बनेर राईचोरी आदि खेलमा समावेश बनाएर रासलीलाबाट आनन्दित तुल्याउँदै दृढ भक्ति र ज्ञानको उदय गराएर गोपीहरूलाई आफ्ना गृहका तर्फ परमात्माले निवेदन गरिबक्सनुभयो राजन। अब परमात्मा भगवान आफ्ना गृहका तर्फ प्रस्थान गर्नुभयो। मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो, भक्ति भावनाले
हरे राम भगवानको पूजामा प्रसाद लगाऊ मेवा, गाए पनि नाचे पनि भगवानकै सेवा, मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले हो मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो,
सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो,
भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो हरे।
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
रुन्छन् गोपी सम्झेर
वृन्दावनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
आज ग्वालासँग मिलेर दही दुध चोरेर,
ग्वालासँग मिलेर दही दुध चोरेर,
खाए कृष्ण कालाले ठेका फोरेर।
नाचन कृष्ण ढल्केर गोपीको मनैमा,
रुन्छन् गोपी
सम्झेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
जय हो।
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
आज
रुन्छन् गोपी सम्झेर वृन्दावनैमा, हो रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
हरे राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरे राम रोपौँ तुलसा बहनौ वृन्दावन, हरि कीर्तन गाएरै शान्त राखौँ मन।
रोपौँ तुलसा बनाऊ वृन्दावन, हरि कीर्तन गाएर शान्त राखौँ मन। रोपौँ तुलसा बनाऊ वृन्दावन, हरि कीर्तन गाएर शान्ति राखौँ मन।
आहा
रोपौँ तुलसा बनाऊ वृन्दावन, हरि कीर्तन गाएर शान्ति राखौँ मन। रोपौँ तुलसा बनाऊ वृन्दावन, हरि कीर्तन गाएर शान्ति राखौँ मन। हरि कीर्तन गाएर शान्ति राखौँ मन।
हरे
हरि कीर्तन गाएर शान्ति राखौँ मन।
हरे राम गाई गङ्गा तुलसा तेलको दान, गाई गङ्गा तुलसा तेलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
गाई गङ्गा तुलसा तेलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसा पनि वैकुण्ठ लैजाऊ भगवान। हे गङ्गा तुलसा झिलाको हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हरे हामीलाई पनि
वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
पात पातैमा मलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा।
हाँगाहाँगैमा पात पातैमा मलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हाँगाहाँगैमा पात पातैमा मलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हाँगाहाँगैमा पात पातैमा मलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हाँगाहाँगैमा पात पातैमा मलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। मलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। अरे मलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा।
हे भगवान, हजुर बिना म कसरी रहन सक्छु र हरि? हजुर छोडेर जगत त्यागेर जाँदै हुनुहुन्छ। हजुरका साथमा समय धेरै बिताएको म होइन र परमात्मा मलाई सँगै लिएर जान मिल्दैन र हरि भन्दै बारम्बार प्रार्थना गर्दै पुकार गर्दै हुनुहुन्थ्यो राजन। भगवान सम्झाउनुहुन्छ उद्धवलाई, हेर उद्धव, जगतमा आएको एक्लै हुँ, जाने एक्लै हुँ, मेरो अवधि सकियो, म जानै पर्छ, तिम्रो अझै काम छ बाबु। हेर, मैले देखाएको मार्गलाई अनुसरण गर, धर्म स्थापनाका निमित्त तिमी लाग्नु पर्दछ बाबु, पछि मेरो धाममा आउन पाउनेछौ, चिन्ता नमाने है भनेर उद्धव भक्तलाई भगवानले सम्झाइबक्स्नुभयो। उद्धव धुरु धुरु रोए, परमात्माका शरणमा परे, बिलौन गरे, प्रार्थना गरे, बारम्बार भगवानलाई निवेदन गरे। हे भगवान भन्छन्, रुन्छन्, कराउँछन्, पुकार गर्छन्, बारम्बार प्रभुलाई निवेदन गर्छन्। भगवान सम्झाउनुहुन्छ, बाबु मैले दिएका ज्ञानलाई धारण गरेर भन्दै बरु विविध गुरुहरूका पाख्यान चरित्र वृत्तान्त वर्णन विस्तार गराइबक्स्नुभयो। बाबु सुन, माता पृथ्वीलाई मैले गुरु मानेको थिएँ बाबु, हेर दत्तात्रेय अवतार रूपका चरित्र वर्णन विस्तार गर्न थाल्नुभयो। आमा पृथ्वीमा धैर्यता हुन्छ, त्यही भएर धैर्यता सदैव जीवनमा भइरहनु पर्दछ। यो आमा पृथ्वीबाट लिएको ज्ञान हो बाबु। हेर समय व्यतीत हुँदै जाँदा लीलाधारी जगतको अधिपति प्रभु परमात्मा भगवान, मैले आकाशलाई पनि गुरु बनाएको थिएँ। जस्तै आकाश विशाल छ त्यस्तै भावना विशाल हुनुपर्दछ बाबु। हेर, यति मात्र होइन, मैले भगवान सूर्यलाई गुरु बनाएको थिएँ। सूर्यले आफ्ना किरणका प्रभावले जललाई कर्षण गरेर मेघ बनाएर जब वर्षाइदिन्छन्, त्यस्तै आफूसँग रहेको चिज समय पर्दा वर्षाउन जान्नु पर्दछ बाबु हेर भनेर भगवान सूर्यबाट लिएको ज्ञान वर्णन विस्तार गरिबक्स्नुभयो राजन। यसरी नै भगवान मनुष्य, मैले सर्पलाई पनि गुरु बनाएको थिएँ। सर्प कहिले हुलमा हिँड्दैन हेर बाबु। आज यसरी नै मैले माकुरोलाई गुरु बनाएको थिएँ। माकुराले जाल बुन्छ, जालमा अडिएका चिजलाई खान्छ, जीवनलाई चलाउँछ, त्यस्तै जगत हो बाबु हेर। भगवान मनुष्य, मैले अजिङ्गरलाई गुरु बनाएको थिएँ। मुखको अगाडि आएको आहार खाँदछ, नभए आनन्दित भएर बस्दछ, त्यस्तै तिमीले जीवनमा उतार्नु पर्दछ बाबु भन्दै अनगिन्ती ज्ञान चरित वृत्तान्त उद्धवका निकटमा परब्रह्म परमात्मा भगवान कृष्णले प्रदान गरे बक्स्नुभयो राजन। लौ त बाबु सुन, अब यी ज्ञानलाई धारण गर, बद्रिकाश्रम धामका तर्फ तिमी प्रस्थान हो, मुक्ति भएपछि मेरै धाममा आउन पाउनेछौ, चिन्ता नमाने है भनेर भगवानले निवेदन गरिबक्स्नुभयो राजन। उद्धव मेरो प्यारो साथी बद्रीधाम जाऊ, उद्धव मेरो प्यारो साथी बद्रीधाम जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठैमा। उद्धव मेरो
मेरो प्यारो साथी बद्रीधाम जाऊ,
पछि मुक्ति भएपछि
वैकुण्ठमा। उद्धव मेरो प्यारो साथी बद्रीधाम जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा।
आहा
उद्धव मेरो प्यारो साथी बद्रीधाम जाऊ,
साथी बद्रीधाम पछि मुक्ति भए
भएपछि वैकुण्ठमा।
हरे पछि मुक्ति
भएपछि वैकुण्ठमा।
निकटबाट बद्रिकाश्रम धामका तर्फ प्रस्थान गर्दा भए। अब परमात्मा आफू जानु पूर्व यसरी प्रवास क्षेत्रमा यदुवंशीहरूलाई जम्मा गर्नुभयो। आफ्नै आँखाका अगाडि यदुवंशी समार भए, मुसलको प्रयोग भयो। त्यसपछि परमात्मा त्यहाँबाट आफू वृन्दावन कुञ्जगलीका तर्फ प्रस्थान गरिबक्स्नुभयो। जगतको अधिपति परमात्माले जरा नामका व्याधालाई संयोग बनाएर आफू स्वधाम जाने तयारी गर्दै हुनुहुन्थ्यो। राजन शङ्ख चक्र गदा पद्म धारण गरेर पीताम्बरधारी परमात्मा मधुबन कुञ्जगलीमा विराजमान हुनुहुन्थ्यो। जरा व्याधा धनुष बाण भिरेर आइरहेका थिए। मृगलाई पछ्याउँदै पछ्याउँदै आएका टाढाबाट मृग जस्तो ठानेर बाण प्रहार गरे। त्यही बाण गएर भगवान कृष्णलाई लाग्न पुग्यो। संयोग बनेर परमात्मा आज जरा व्याधालाई माध्यम बनाएर यहलोक त्यागेर स्वधाम परमात्मा प्रस्थान गर्ने तयारी गरी बक्सनुभयो। राजन जरा व्याधा भाग्दै भाग्दै भगवानका निकटमा आए। हे हरि, हे परमात्मा, मैले त मृग भनेर छाडेको बाण हजुरलाई पो लागेछ हरि, मलाई त नरकमा पनि ठाउँ मिल्दैन होला। परमात्मा भन्दै प्रार्थना गर्दै पुकार गर्दै थिए, भगवानलाई भज्दै थिए, बाबु सुन, यो त मेरो पूर्वजन्मको कमाई हो, हेर आफूले गरेको गल्ती भोग्नै पर्छ बाबु। त्रेतायुगमा राम अवतार लिँदा मैले बालीपुत्र अङ्गद, आज ती अङ्गदलाई मैले वरदान दिएको थिएँ, बालीलाई मैले लुकेर बाण हानेको थिएँ। बाबु हेर, तिमी त्यही बालीपुत्र अङ्गद थियौ, मेरो पिता मार्नेलाई मैले पनि मार्न पाऊ भनेर वरदान मागेका थियौ। मैले तिमीले मागेको वरदान मैले मनैमन दिएको थिएँ बाबु। त्यतिखेरको म राम अहिले कृष्ण बनेर आएँ, तिमी बालीपुत्र अङ्गद अहिले तिमी जरा व्याधा बनेर आयो। मैले मारेको त्यतिखेर दिएको वरदान अहिले तिमीले मलाई संयोग मात्र बनाएका हौ, यो त मेरो पूर्वजन्मको कमाई हो। हेर भगवानले सम्झाउनु भयो, बरु बाबु सुन, आजका 7 दिनका दिनमा द्वारपुरी नगरी जलमा डुब्नेछ, त्यही भएर बरु तिमी जाऊ गएर निवेदन गर भनेर निवेदन गरी बक्सनुभयो। राजा द्वारपुरी नगरी जलमा डुब्नु पूर्व भगवान मार्ग प्रदानका लागि जगतको अधिपतिको आज्ञा लिएर जरा व्याधा त्यहाँबाट सवार भए। परमात्मा स्वधाम सवार हुनुभयो। भगवान गएको 7 दिनका दिनमा द्वारपुरी नगरी जलमा गएर डुब्यो, लय भयो। सारा रोए कराए पुकार गरे बिलाउन गरे, भगवानका स्वजनहरू प्राणै त्याग्दा भए। आज जगतको अधिपति परमात्मा स्वधाम सवार भइसकेपछि भगवानका लीला गुणानुवादहरू जगतमा गुन्जिन थाल्यो। जसले प्रभुका गुणानुवादहरू गाउँदछ, ध्यान गर्दछ, परमात्मालाई भन्दछ, जीवन धन्य बन्दछ है भनेर महिमा चरित वृत्तान्त वर्णन विस्तार गरी बक्सनुभयो। राजन हे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हे कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरे आज राति कृष्णजीको झोला हेर्न जाने,
आज राति कृष्णजीको झोला हेर्न जाने,
सोह्रसय गोपिनीलाई कृष्ण साथमा लाने। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। श्याम सुन्दर भगवानको कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार,
मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार,
कृष्ण झुला गाइरौँ यही जीवन सारा।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हे कृष्ण झुला गाइरहनु होला,
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हरि बोल।
कृष्ण झोला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हरि
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हुन्छौँ। हे कृष्ण मदन, हे कृष्ण मदन, कहिले पनि नभुलौँ बदन, नभुलौँ बदन।
हे कृष्ण मदन, हे कृष्ण मदन, कहिले पनि नभुलौँ बदन, नभुलौँ बदन। हे कृष्ण मदन, हे कृष्ण मदन, कहिले पनि नभुलौँ बदन, नभुलौँ बदन, हरे नभुलौँ बदन, हरे नभुलौँ बदन।
हरे राम। द्वापर युगमा गाएको यो झोला, द्वापरमा गाएको यो झोला, कलियुगमा कसैले नभुला, कसैले नभुला।
गाएको यो झोला, गाएको यो झोला, कलियुगमा कसैले नभुला, कसैले नभुला।